खोप सकेर अब रमाइलो गर्ने हो कि कसो गाइज? आयो।
सही हो, सही हो।
साथीहरू नमस्कार। हामी चाहिँ आज छैमले, काठमाडौँको छैमले भन्ने ठाउँमा वडा नम्बर 9 मा खोप कार्यक्रम र स्तनपान कार्यक्रम सकिएर हामी चाहिँ यो दक्षिणकालीको खोला रहेछ। बाटोमा आउँदाखेरि यसो हेर्दै हिँड्दाखेरि त यो खोलामा झरना देखा पर्यो। त्यस पछाडि हामी यसलाई पछ्याउँदै पछ्याउँदै झरनाको फेदमा पुग्यौँ। जति माथि गयो त्यति सुन्दर सुन्दर दृश्यहरू देख्दै गयौँ झरनाको। त्यस पछाडि त हामीलाई के चाहियो र, दिनभरि अब थाकेको त नभनौँ, तर पनि आफ्नो काम सकिसके पछाडि घर फर्किने क्रममा रिफ्रेसमेन्ट त चाहिन्छ नि साथीहरू सबैलाई। त्यसैको लागि चाहिँ हामी अब खोला खोला अरू चाहिँ सुन खोज्न जान्छन्, हामी चाहिँ झरना खोज्न हिँड्दैछौँ है साथीहरू। मजा आइरहेछ जे भए पनि। झरनाहरू हाम्रो पहाडमा चाहिँ यही राम्रो, पानी परे पछाडि झरना बनिदिने। आज चाहिँ पानी नपरेको 4-5 दिन भइसक्यो, तर पनि झरना चाहिँ यहाँ सानो भए पनि रहेछ। त्यही भएर हामी खोलै खोला जाँदैछौँ। अलि माथि छ है साथीहरू, धैर्य गरेर हेर्नु होला भिडियो चाहिँ। अलि माथि पुगे पछाडि हामी तपाईँहरूलाई झरना देखाउँदैछौँ र झरनामा मस्ती पनि गर्नेछौँ है त साथीहरू। बाटो अलि अप्ठ्यारो भएको कारणले हेलमेटहरू हामीले केही गकिला सामानहरू चाहिँ तलै राख्यौँ र यो भिर भिर उकालो लाग्न थाल्यो। मेरो साथी पनि लोकल बासिन्दा नै हुनुहुन्थ्यो, त्यो भएको कारणले उहाँलाई पनि यति बाटो हिँड्न त अप्ठ्यारो भएन। म त झन् बाँदर जस्तो सबैतिर जाने मान्छे, मलाई त झन् मजा आयो। मलाई चाहिँ झरना देखे पछाडि खुन नै त्यो कन्ट्रोल हुँदैन कि साथीहरू। मजाले वाटर मसाजदेखि लिएर अनि यो झरनाको चिसो पानीमा शरीर एकदमै आनन्द आउँछ। हामीले पानीमा चाहिँ यस्तो समय समयमा नेचुरल पानीलाई चाहिँ आफ्नो शरीरमा राख्नु पनि पर्छ र मसाज पनि दिनुपर्छ कि वाटर मसाज।
जानु त्यो बाटो भिज्छ नि।
यो चाहिँ प्राकृतिक मसाज हो नि त, कति पैसा तिरेर मसाज गर्न जानुपर्छ मान्छेहरू। हामी चाहिँ होइन झरनाले नै मसाज गरिदिँदाखेरि पनि किन पछि पर्ने भनेर कपडा सपडा फुकालेर हाम फाल्न मन लागिहाल्यो साथीहरू मलाई चाहिँ है।
भित्र पनि नभिजाउनु।
अब यो
मान्छे सोच विचार। सिम्पानी गएर कार्यक्रम सञ्चालन गरेर खोप कार्यक्रम सकेर स्तनपान कार्यक्रम सकेर आएको झरनामा नुहाउँदै हुनुहुन्छ। कस्तो भइरहेछ हजुरलाई अनुभव? हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को झरना कस्तो लाग्यो अनुभव?